Hi guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ अब भोलि दसैँ छ, त्यसको लागि चाहिँ सरसामान चाहिँ ल्याउन जानु लाग्यो। अनि त्यसको कपाल पनि काट्न जानु लाग्यो। त्यही हो, स्कुटर ननिकालेको पनि धेरै भयो, नजिक नजिक कामको लागि निकालेको थिएँ, अब टाढा टाढाको लागि चाहिँ निकालेको थिएन। अब हल्का सामान ल्याउँछु अनि यसो कपाल R9 cut हानिदिन्छु, R9। अनि त्यहाँपछि भेट्दै गर होला है त। ल फक्सले निकाल्दैछु है त। उयो कति कालो भएको त हो, छि यार डरै लाग्ने, पोइजनस त होइन। ओए निस्क्यो निस्क्यो, ढोको ढङ्ग हेर त त्यो, ए यो ढोको ढङ्ग फल ढोकोस् फल ढोको हो।
हेर। हजुर, मैले त होइन,
नाम नले दाइको हेर्ने होइन, कुदाउनु त कुदाएको छोरा थोरै ठाउँमा न त त्यो चाहिँ भयो होइन। अब चाहिँ जानुपर्ने हुन्छ है, घाम जस्तै छ फेरि। ओहो खै त हेलमेट कि चलाउँछस्?
म त
ए चलाइस्, मुख धोइछ। खाली खाली छ रोडहरू सबै, ठक्स यहाँ छ। एनसी हुन्छ अब छोरो। ओ एनसी हो है यो चाहिँ। गाइस अब चाहिँ तेल सेल किनिसक्यो, नुन पनि किनिसक्यो, एनसी हो यता हेऱ्यो। अब चाहिँ घरतिर लाग्नुपर्छ यार, गर्मी कति हो। ए ओ एनसी भर्खर त सिनच्यानबाट डोरेमन भइसक्यो।
कहाँ त्यस्तो होइन।
सब कतातिरबाट फुक्ने हो बे, लास्ट गर्मी छ यता। सिधै यताबाट चाहिँ यताबाट रक्सी जान्छ, आएन होइन। यो माथि पानी हुन्छ, पानी तल यस्तरी यहाँ एउटा स्पेस हुन्छ कि यो हो यार, मलाई पनि थाहा छैन। अनि सिधै त्यहाँ सिधै मुखमा हाले नि हुन्छ, त्यो मुखमै हालेर तात तात खाने भए। दसैँमा त यसलाई काट्नु पर्ला जस्तो छ यसलाई। ल यसको बेहोरा तँलाई यतै हेरेको अझ तेरि। अरे अरे ले चटचटी हान्थ्यो एकचोटि माथिन्छस्, चटचटी हान्थ्यो एकचोटि माथिन्छस्। मम्मी तेरि भ्यानी तेरि भ्यानी, ल ल ल ल ल तेरि भ्यानी जा पक पक। यत्रो छस् मलाई हान्नु खोज्छस्, हेर्छस् हेर्छस् हेर्छस्, तर मातेको भएको रगतै रगत मेरो त यार, खुट्टामा पनि लाग्यो हल्का।
यति रगत
एउटा टाउको समात भने के अरे हामी छिरे खाने खाने बेलामा यो लास्ट अगाडि सर्छु फेरि।
यति रगत त मेरो खुट्टामा लाग्छ। त्यस्तो होइन,
कस्तो हो त, कस्तो हो त
खुट्टा चलिरह, खुट्टा चलिरह।
यो गर्मीमा आगो बाल्नु जस्तो ठुलो कि के, पसिना त आएन कि, तर यस्तो ठुलो कति डिग्री, 30 डिग्रीभन्दा माथि नै छ होला, तर पनि
32 डिग्री।
बल्ल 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 आगै बोल्दैन यार। तर यार धुवाँ धुवाँ, यसले त कुहिएको कुहिएको त हाले यो मान्छे कुहिएकोले। यता अरू कुहिएको भएको त छुट्टाएको छ नि, अघि त कुहिएको हालेको थियो यसले, त्यही भएर नि बोलेको छैन यार।
सुकेको हो यो, सुकेको हो।
त्यही माथि घाम त्यस्तै। अनि यो तताउन, यो चाहिँ यो पानी चाहिँ त्यो कुखुरा भुत्लाउनको लागि अरे रगत लगाएको छु टाउको समातेको त।
हेर्नु बोलिरहेको छ। बोल्यो बोल्यो।
उफ एकछिनको लागि बोलेको, एकैछिनमा हेर्ने यो फेरि देखाउँछु, फेरि निप्छ यो, यसको नाटक हो यो। अहिले प्याकेटै प्याकेट हालेर केल्टी चलाउने आगो बाल्यो यो हनुमानले।
अघि बोल्दैन अनि च्यालेन्ज लिएको थिएँ नि त, फेरि देखाउँछु भनेर। भर्खर देखाउनु भर्खर देखाउनु भर्खर देखाउनु गर्थेँ, यही देखाउनु होइन, प्याकेट हाली हाली जलायो त्यो अघिको सुकेको जलेन भनेर।
प्लास्टिक हाल्ने अब।
यस्तो छ यसको। यो त साइन्स पढेको कति क्लासमा पढ्छस् रे?
म 9
9मा पढ्छ। यत्रो मान्छे हेर्दा यत्रो छ। तेरो एज कति रे?
एज 15।
15 एज। त तैँले त क्लास रिपिट नै गरे होइनस् र?
गएर दुईचोटि गएँ।
कति क्लास रिपिट गरेको रे?
युकेजी अनि वानमा युकेजी फेल भयो युकेजी।
युकेजी दुईचोटि पढेकोस्? ए फेल भएर
पोखरा फेल भएको थियो अनि युकेजी वानमा गाउँमा हुँदाखेरि वानमा पढेको, अनि पोखरा आएर फेरि एलकेजीबाट पढेको।
अनि वानमा त्यस्तो है।
वान नि दुईचोटि, युकेजी नि दुईचोटि,
अहिले त जान्ने भयो जस्तो फेरि म्याथमा तेरो कति आएको थियो रे एटमा? बियालीमा
बियालीमा ए आएको
ए आएको थियो? कति जिपिए आएको थियो?
थियो। जिपिए 3।
ओए अहिले त जान्ने भयो क्या छोरी। यो चाहिँ पहिला मसँग पोखरामै बस्थ्यो। कति कति वर्ष बसिस् रे?
5 वर्ष
5 वर्ष मसितै बस्थ्यो, डेन्जर पिठे खान्थ्यो फेरि। अहिले त मात्तिन्छ मसँग त, टेर्दैन यसले।
त्यहाँ फुक्नु।
फुक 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 केटो फुक। गाइस अब चाहिँ फ्यान पायो, अब फ्यानको हेरेर त यस्तो यो चाहिँ डढे नि डढोस्। मेरो रोजिनाको हो, रोजिनाले फेरि पनि यो भ्लग हेर्दैछ नि, ल तेरो फ्यान बिचरा हेर्दै होला यो त
प्लास्टिकको क्या जल्ला टेक्नोलोजी
बोलिहाल्यो नि। यसलाई यो फेरि हिरो बनिहाल्छ कि फेरि। गाइस अहिले चाहिँ नुहाएर भइसक्यो मैले। यहाँ चाहिँ हल्का थोरै काम छ, त्यही काम चाहिँ गर्नुपर्छ। त्यहाँपछि फेरि खै कता कता जाने हुन्छ। यो चाहिँ मामाको गाडी यहीँ छ, मेरो चाहिँ उता आयो। आइहालेस् नि भ्लगमा चाहिँ। यो भ्लगमा आयो भने त मेरो त भएको पनि सब्सक्राइबर पनि घट्छ होला हौ, अब चाहिँ लाग्नु पर्ने हुन्छ। गाइस म चाहिँ अहिले सामान दिएर आइसकेँ, सामान दिनु थियो हल्का। अनि अब फेरि पनि बजार जाने भन्नुभयो। मेन धेरै जस्तो भ्लगहरूमा मैले क्याप नै लगाइरहेको हुन्छु। मेन रिजन चाहिँ मेरो यो कपाल हल्का मेस्सी हुन्छ कि, यो मासी चाहिँ हल्का अलिक स्ट्रेट स्ट्रेट हुन्छ, नत्र चाहिँ हुँदैन खासै। त्यही भएर चाहिँ क्याप नै लगाउँछु। त्यही माथि कपाल नै फुलेछ नि त, त्यही हो। अब एकछिनमा चाहिँ जानुपर्ने हुन्छ। आज चाहिँ हिँडेकै नै छु। यहाँ आमा, आमा यता हेर्नु न,
है को हो र?
को होइन मेरो भ्लग हो कि यो भिडियो हो, मैले युट्युबमा
ए यहाँ मलाई तिल केलाउनुको आतुरी छ के को त ऊ तेरो बाल तिल ओसारे खान्थी। ए तिल ओसार तिल केलाउने।
सेट हुन त गाइस।
पैसा लाउन
गाइस अहिले चाहिँ हामी हाट कहाँ बजार रे सङ्गम?
हाट बजार
हाट बजार आइसक्यौँ। यहाँको चहल पहल चाहिँ वाइल्ड छ है। As you can see. ओ ल देखाइदेऊ बाबु खतरा ल। यहाँको मान्छे त माइजू यहाँ त मान्छे त वाइल्ड छन् एकदमै धेरै। ओहो हराउला चाहिँ हराउला सिन्चान भनेर उठाएर लैजाला तँलाई। गाइस चितवन भनेपछि त हल्का बेलौरी त हुनै पऱ्यो है। बेलौरी चितवनमा मान्छेहरू कस्तो हुन्छन् ल भन्ने त आफै।
लास्ट बेलौरी
फेरि आफू बस्ने बेला चितवनमै हो। यो मेरो टोपी खतरा मन पऱ्यो, धुनु छैन गोरु ला यसले मैले भन्दा बढी त यसले लाएर हिँड्छ धेरै। मेरो टोपी खोज्दा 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 भने यसलाई चाहिँ नि त।
कहाँ
ओहो यो भिड अनि जर आवाज आएको आयो हुन्छ यार, मेरो आवाज नै आउँछ सुन्नु। त्यसै त म सानो बोल्छु झन् आवाज सुनिन्न यार मेरो।
कति ठुलो माछा,
ए गाइस यो चाहिँ चितवनको नेसनल भेहिकल भनेकै यही हो। जताततै साइकल, सबै घरमा साइकल हुन्छ। यसो घरमा पनि छ, तेरो घरमा पनि छैन?
11वटा साइकल मेरो घरमा,
11वटा साइकल भनेपछि त अब नेसनल साइकलै हो यो पनि। मान्छे दुई तिनवटा मान्छे मात्र होला सक्यो
एउटा घरमा 11वटा हुन्छ।
कसम।
मेरो घरमा 11 साइकल छ।
ठक्स ए तेरो उता तल यो तैँले त खाएको, यसले खाएर मेरो हेर्नु गाइस 60 30 रुपियाँको तेरि भएन कि 30 रुपियाँको यति हुन्छ होला त।
नाम हेर्नु एसयुआर।
30 रुपियाँको मैले खाएको पनि छैन कि, कसम खाएन यार। त्यसले खाएर नि यत्रो बनाइसक्यो, अहिले भर्खरै दिएको भइसक्यो। तर गाइस यो हो मेरो यस्तो मेस्सी, मेरो फोटो पनि छ त्यो धन्न भन्नु त छेक्के रहेछ। यस्तो मेस्सी छ मेरो। अझै त्यो चेस्ट होल्डर यहीँ नै छ, रेनकोट नपसेर आधीभित्र छ। त्यही भएर यहाँको सामान सक्छु त यसलाई। शिव लाइट है त यो चाहिँ मेरो सानो भर्जन भनेको यही हो। मान्छे नि सानै छ। सामान ल्याएर आएको छैन, राख्नु त यहाँभित्र। ओए एमसी भयो त यो त।
चाहिँ छ क्या। अर्को कुरा चाहिँ मैले फेरि हर्न पनि उस के अरे हर्न डिकीमै थियो, त्यही पनि मैले उस गरेको छैन। पेट्रोल चाहिँ फुल छ है, दादाकोमा अलवेज फुल हो। हर्न चाहिँ मैले फेरेकै छैन, त्यही साइरन नै राखेको छु। हाइवेमा पनि त्यति चेकिङ नै परेन, परे पनि कसले थिच्छ र यहाँ भनेर राखेन। तर सुन्नु चाहिँ धेरैले सुन्यो, केही पनि गर्न चाहिँ गरेन। सब मान्छेको ध्यान जान्छ फेरि। होइन मक्खै पर्छ कि फेरि। ए आमा सिनचान डोरेमन देखिन्छ, खोल्यो भने चाहिँ डोरेमन होइन होइन।
एउटालाई कति हो?
ल गोला 10को चिट्ठा रे।
दाइ
ओए खतरा आयो भन्छ यसले। ल ल ल ल है त फर्स्ट मेरो सेकेन्ड यसको के पर्यो?
के पर्यो?
बलुन दुईटा। तेरो हेर, तेरो हेर।
बन्जर म्याङ्गो। के त अनि? बन्जर।
पैसा बर्बाद।
एउटालाई कति हो?
जी म दुईवटा बेलुन पर्थ्यो, तर भाइले मलाई चारवटा दियो। फुल्लेको रहेछ कि, म त नफुल्लेको पाउँछु होला भनेको त। यसले चाहिँ त्यो म्याङ्गो खै के पाएको रे, कुन म्याङ्गो रे?
यो 5को एउटा
यसले चाहिँ खै के म्याङ्गो हो कि भने।
मैले यहाँ खै यस्तो यो त
यो चाहिँ 10 रुपियाँ खालको हो रे, 10 रुपियाँ खालको हो यो बेलुन चाहिँ चारवटा, तर फुल्लेको दुइटा परेको थियो।
10को हो, 20को हो यो त।
ह्याप्पी बर्थडे है त, दसैँको ह्याप्पी बर्थडे। आजको लागि यति नै हुन्छ भ्लग है। भ्लग चाहिँ हल्का छोटो नै भयो, अब भोलि पनि बनाउँछु होला। आज चाहिँ अब दिउँसो के गरौँ गरौँ भएर एक्कासी भ्लग सुरु गरेँ हो। अनि भोलि चाहिँ अब दसैँ छ, आउँदै गरेको विजय दशमीको हार्दिक मङ्गल शुभकामना मेरो सबै भ्युवर्सहरूलाई र मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। राम्रोसँग मनाउनु होला। अनि don't forget to like, subscribe अनि कमेन्ट, के के सुधार ल्याउनुपर्छ भ्लगमा है। भ्लगमा सुधार भन्दा नि म चाहिँ हल्का सुस्तरी बोल्छु रे, त्यो चाहिँ हल्का मेरो इम्प्रुभ गर्न पर्ने भएछ रे। त्यही हो गाइस, भोलि भेटौँला नि त। See you, bye bye.